भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ? व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहीँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने।
यो देशको करदाता र मतदातासँग फेरि पनि माफी माग्न चाहन्छु, माफी गर्नुहोला। यो सिस्टम यस्तै छ, यो केही परिवर्तन नभए पनि हामी तपाईहरूले तिर्नुभएको कर, तपाईहरूले दिनुभएको मतको हामी व्यर्थको बहसमा घुमाउँदैछौँ, नोक्सान गर्दैछौँ।
यो देशलाई भगवानले नै बचाउन सक्दैन।
कसैले यो सङ्घीयता बोकाउने बेलामा तिमीहरूले सङ्घीयता बोकिदिया, गणतन्त्रलाई हामीले समर्थन गर्छौँ भने हो तपाईँहरूलाई।
भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो?
हामी सनातन हिन्दू धर्म सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। नदीलाई गङ्गा माता मानी हामी पुज्ने मानिसहरू हौँ, तर प्रकृति पुज्ने भनिएको देशमै गङ्गा माताको मुटुमा घरको फोहोर लगेर विसर्जन गर्ने व्यवस्था राज्यले गरेर हरेक हिन्दू धर्मीलाई महापाप बोकाउने कार्य भएको छ।
आज यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, दलितको साथ बलात्कार भएछ, रेकर्ड छ। त्यो दलितहरू सोच्नुहोस् कि तपाईँ दलितको प्रतिनिधि भएर यहाँ तलबत्त मात्र खाइराख्नु भएको छ कि आफ्नो समुदायको रक्षा पनि गर्नुहुन्छ?
यस्ता चाहिँ झुटको खेती गरेर नेपाली जनतालाई सङ्घीयताको पासोमा पार्ने जुन काम भइरहेछ त्यसको राष्ट्रिय जनमोर्चाले यति बेला विरोध गरे होइन।
सधैँ एउटै कथा लेखिरहेछौँ, सधैँ एउटै स्टोरी रिपिट गरिरहेको छौँ र हामीलाई थाहा छ कि अर्को वर्ष पनि त्यो 37, 38, जसो तसो 40% कार्यान्वयनमा पुगौँला हामी यो 155वटा आशय विशलिस्टहरूको।
यहाँ पनि भ्रष्टाचार, आफ्नो कार्यकर्तालाई भ्रष्टाचारको जालोमा फसाएर राजनीति अब धेरै दिन चल्दैन। म एउटा बडा दावाको साथ भन्छु, कसैले नराम्रो होस्, अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न, जनता त्यहाँ पुग्दैछ।
कालापानीमा भारतीय सेना अहिले पनि तैनात छन्। कालापानी सहितको भूभागलाई आफ्नो नक्सामा सामेल गरेर सर्वसम्मतले संसदले पारित गरेको थियो।
यो बहस गर्दै गर्दा सत्ता पक्षलाई यसमा कति चासो छ त्यो उपस्थितिले देखाइराखेको छ, प्रतिपक्षले कति अनरसिप लिइराखेको छ त्यो पनि देखाउँछ। हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। बल्ल तल्ल एकजना मन्त्री आउनुभएको छ, उहाँलाई पनि कति बेला सकिएला भन्ने लागिराखेको होला। तर त्योभन्दा सबैभन्दा फरक कुरा, म एकजना जनप्रतिनिधिको हिसाबले यो व्यर्थको अभ्यास गरे बापत सबै मतदाता र करदातासँग हामीले माफी माग्नुपर्छ भन्ने भन्छु। दैनिक खर्च 14 लाख रुपियाँ हुँदो रहेछ यो व्यर्थको बहस गर्दै गर्दा। 26 गतेसम्म बहस गर्दैछौँ। 70 लाख हामीले यो गरिब देशको तण्डम अर्थतन्त्रको 70 लाख यो व्यर्थको बहसमा खर्च गर्दैछौँ। यसको उपज केही पनि हुँदैन, किनभने बजेट लक भइसक्यो, बजेट लक भइसक्यो। यहाँ मन्त्रीज्यू हुनुहुन्छ, सम्मान्यज्यूको उपस्थिति छ, हामी सबैलाई थाहा छ सत्ता पक्ष प्रतिपक्ष, किनकि कुनै न कुनै कालखण्डमा हामी यता र उता बेन्चमा बसेकै छौँ। सबैजनालाई थाहा छ कि यसमा परिवर्तन केही पनि हुनेवाला छैन। भोलि गएर 5 दिनको बहसपछि हुन्छ वा हुँदैन भनेर यहाँबाट वाचन हुन्छ र यताबाट हुन्छ भन्नुहुन्छ, हामीहरू मौन बस्नेछौँ र 70 लाखको उपज केही पनि हुने छैन। कृपया यो नगरौँ। हामीसँग त्यति व्यर्थको बजेट छैन, स्रोत छैन। गत वर्षमा आवाज उठाएर यस्तो अभ्यास नगरौँ भनेर अध्यादेशको परिकल्पना पनि भएको हो, त्यो प्रयास नभएको होइन। त्यसैले गर्दा कतैबाट प्रश्न आउँछ भने तँहरूले के गरिस् भन्दा हामी सत्ता पक्षमा हुँदै गर्दा यो प्रयास नगरौँ भनेर अध्यादेश सम्मानीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा त्यो प्रयास भएको हो, तर त्यसको निरन्तरता भएन। तसर्थ यो 70 लाख, यो 155 पेज, 56 पेज र 155 बुँदामा जति कुरा लेखिएको छ, यो गत वर्षको कार्यक्रमहरूको कति त्यसको परिणाम कति प्रतिशत भयो त भनेर अध्ययन गर्दै गर्दा औसतमा 37% परिणाम मात्र आउँदो रहेछ, भनेपछि पास मार्क पनि पाउँदैन रहेछ। तर हामीले यो सबै बहस गर्दै गर्दा हामी ठुलै परिवर्तन हुन्छ कि भनेर भन्छौँ। यो असफल प्रयास हो भनेर सरकारको यो 10 महिनाको आफ्नै क्रियाकलापले पनि प्रमाणित गरिसक्यो। यो गठबन्धन निर्माण भयो, गठबन्धन निर्माण भएपछि उच्च स्तरीय राजनीतिक संयन्त्र बन्यो। त्यो संयन्त्रको बैठक अहिले बस्न छाडिसक्यो। त्यसपछि कार्यदल बनायो, विभिन्न प्रोफेसनल र राजनीतिज्ञहरू मिलाएर अध्यादेशको खाकाहरू कोरिए, त्यसबाट सुझाव सङ्कलनहरू आयो। त्यसपछि एउटा आयोग बनायो पूर्व सचिवको नेतृत्वमा, यो अर्थतन्त्रलाई कसरी सुधार गरिन्छ भनेर। त्यो आयोग राम्रै बन्यो, राम्रै सुझाव आयो 300-400 पेजको, तर यो नीति तथा कार्यक्रममा त्यसको एउटा सुझाव पनि समेटिएन। भनेपछि त्यो किन बनाइएको थियो, त्यहाँ किन खर्च गरिएको थियो? त्यसपछि यो पनि सबै चिज भएन भनेर सुशासन अब मेरो नेतृत्वमा गर्छु भनेर प्रधानमन्त्रीले आफ्नो नेतृत्वमा अर्को सुशासनको कार्यदल र आयोग पनि बनाउनु भयो। त्यसले पनि सुशासन यो 15-20 दिनमा केही पनि परिवर्तन भएको छैन। भनेपछि यसमा फेरि अर्को कुरा, यो एक किसिमको फरक फरक मन्त्रालयको विस लिस्ट हो। यो आशय पत्रको प्रमुख सचिवज्यूले सबै मन्त्रालयमा पठाउनुहुन्छ र भन्नुहुन्छ कि 100 शब्द ननाङ्गिकन सबै मन्त्रालयले आफ्नो आशय पठाऊ भनेर सबै सचिवज्यूले लेखेर पठाउनुहुन्छ। तर त्यो आशय सबै सङ्कलित भएर यसरी खोक्रो आउँछ भने अर्को कुरा हामीले के पनि सशक्त रूपमा व्यक्त गर्न सक्नुपर्छ भने कि ब्युरोक्रेसीले पनि खासै एक्साइटिङ आशय चाहिँ राखेको छैन यो देशमा। त्यसैले त यस्तो आउँछ, यस्तो कमजोर आशयहरूको सङ्कलन आउँछ। यो गत वर्षको हेर्ने हो भने त्यसमा सर्टेन फोटोकपी छ, भनेको ब्युरोक्रेसीको पनि एक वर्षमा सोच्ने तरिकामा खासै परिवर्तन आएको छैन, जसो सोच्थ्यो त्यस्तै सोचिराखेको छ। त्यसैले गर्दा हामीले यसमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री परिषद, जनप्रतिनिधि होइन कि ब्युरोक्रेसी पनि रेस्पोन्सिबल छ। यो रिपिटेडली एक्जिक्युसनमा नजाने विस लिस्टको सङ्कलन गरेर पठाउनेमा त्यहाँ पनि हामीले भन्नुपर्छ। म एउटा छोटकरीमा यो हाम्रो मार्शल गोल्डस्मिथ भन्ने अमेरिकन फिलोसफरले भन्नुहुन्छ the people's person भन्ने किताबमा एउटा पहाडको फेदमा एउटा दम्पति बस्नुहुन्थ्यो। दम्पतिले कुखुरा पालन गर्नुहुन्थ्यो, सधैँ भेल आउँथ्यो, बगाएर लान्थ्यो। धेरै वर्षपछि त्यही कथा त्यही कथा भएपछि श्रीमान श्रीमती कहाँ जान्छन् र भन्छन् कि म त थाकेँ, जति जे गरे पनि परिणाम त त्यही आउँदो रहेछ, म हारेँ भनेर भन्नुहुन्छ। अनि श्रीमतीले भन्नुहुन्छ कि तिम्रो समस्या के हो, त्यो पहाड हो, त्यो पानी हो कि कुखुरा हो? त्यो पहाड त तिमी परिवर्तन गर्न सक्दैनौ, भनेको हामी देशको भूगोल त परिवर्तन गर्न सक्दैनौँ, त्यो पानी त हामी परिवर्तन नियन्त्रण गर्न सक्दैनौँ, जे छ त्यही छ। कुखुरा पाल्न छाड, हाँस पाल्न थाल, त्यसपछि तैरिन्छ त्यो।
मान्य सदस्य, समय सकियो।
भनेपछि हामी थाहा छ परिणाम त्यही आउँछ भनेर, तर पनि हामी कुखुरा पालिरहेछौँ, सधैँ एउटै कथा लेखिरहेछौँ, सधैँ एउटै स्टोरी रिपिट गरिरहेको छौँ। र हामीलाई थाहा छ कि अर्को वर्ष पनि त्यो 37, 38, जसो तसो 40% कार्यान्वयनमा पुगौँला हामी यो 155वटा आशय विस लिस्टहरूको। त्यसैले गर्दा म फेरि पनि यो 5 दिन व्यर्थको समय, व्यर्थको बहस, जसले केही परिवर्तन हुनेवाला छैन, किनकि बजेट लक भइसक्यो, यो सबै व्यर्थको बहसमा सहभागी भए बापत यो देशको करदाता र मतदातासँग फेरि पनि माफी माग्न चाहन्छु। माफी गर्नुहोला, यो सिस्टम यस्तै छ, यो केही परिवर्तन नभए पनि हामी तपाईँहरूले तिर्नुभएको कर, तपाईँहरूले दिनुभएको मतको हामी व्यर्थको बहसमा गुमाउँदैछौँ, नोक्सान गर्दैछौँ।
नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनको छलफलमा छौँ। यसको सैद्धान्तिक पाटोमा प्रवेश गर्नु अगाडि यसलाई संसदमा पेश गरेको समय वा बिन्दुमा पनि मेरो पनि असहमति छ। बजेटमा कम्तीमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना अगाडि नै नीति तथा कार्यक्रम पेश गर्ने र छलफल गर्ने जो अभ्यास हामीले पहिले गरेका थियौँ त्यही अभ्यासले अहिले निरन्तरता पाउनु पर्थ्यो। मन्त्रालयहरूमा फटाफट सिफारिस हुँदै आएका, दबाबमा आएका परियोजनाहरू यो LMBIS प्रणालीमा इन्ट्री भइसकेको छ।
देशको नीति बिना बजेट छुट्टिने तय भइसके जस्तो छ। यो त बिना इन्जिनियरिङ मिस्त्रीले चाहिँ घर बनाएको जस्तो भयो। यस्तो विकासको मोडेलप्रति मेरो असन्तुष्टि छ। यदि यस्तै प्रकारको मात्रै क्रियाकलाप हुने हो भनेदेखि यो वेस्ट अफ टाइमभन्दा बाहेक अर्थ केही पनि होइन। अन्यथा आजको यो संशोधन र छलफलले कहाँ स्थान पाउँछ, कुन संशोधन समेटिन्छ, कृपया मन्त्रीज्यूले स्पष्टसँग फलानो माननीयको फलानो संशोधन राम्रो लाग्यो, संशोधन स्वीकार गर्छु भन्ने शब्दमै राम्रा संशोधनहरू स्वीकार गरेर मेरो शङ्कालाई गलत साबित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। साथै सरकारले अघिल्लो आर्थिक वर्षमा तय गरेको नीति तथा कार्यक्रम एक वर्षमा कति पुरा भयो, कति बाँकी छ र कति थप गरियो भन्ने प्रगति विवरणसहित नीति तथा कार्यक्रम प्रस्तुत हुन सके बल्ल यसको औचित्यको पुष्टि हुने थियो। मन्त्रीज्यूले सम्भव भएसम्म गत वर्ष सरकारले तय गरेको नीति तथा कार्यक्रम के कति पुरा भयो त्यो जानकारी दिनुहुन पनि अनुरोध छ र आगामी वर्षदेखि चाहिँ अघिल्लो आर्थिक वर्षको नीति कार्यक्रमको प्रगति विवरणसहित नयाँ नीति कार्यक्रम प्रस्तुत होस् भन्ने सुझाव पनि दिन चाहन्छु। अब विषयवस्तुमा प्रवेश गर्दा समय सीमित छ, 8वटा विषयमा संशोधन प्रस्ताव गर्दछु। पहिलो बुँदा 15मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनर्संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रम को रूपमा निरन्तरता दिइनेछ भन्ने विषय समेटिएको रहेछ। यो कस्तो कार्यक्रम हो यसको जानकारीसँगै देशव्यापी रूपमा एकीकृत कृषि कार्यक्रम सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाइनेछ भन्ने विषय पनि थप गरिनुपर्छ, किनकि नेपालको अबको समृद्धि वातावरणीय जोखिम पहिचान गरी सुरक्षित एकीकृत बस्ती निर्माण गरी बाँकी खाली जमिनहरूमा जमिनको प्रकृति र गुणस्तर हेरी एकीकृत कृषि गरेर मात्रै सम्भव छ भन्ने मेरो स्पष्ट बुझाइ छ। म यो विषय संशोधनमा राख्न चाहन्छु। त्यस्तै बुँदा 32 नम्बरमा पूर्वाधार निर्माणमा सामग्री अभाव हुन नदिने गरी नदीजन्य स्रोत परिचालन गरिनेछ भन्ने विषय रहेछ। यसमा नदीजन्य स्रोतको व्यवस्थापन गर्न सरकारको स्वामित्व रहने गरी निजी सार्वजनिक मोडेलमा राष्ट्रिय निर्माणमुखी सामग्री व्यवस्थापन कम्पनीको स्थापना गरिनेछ भन्ने विषय थप गरिनुपर्छ। गत वर्ष निर्माणमुखी सामग्री सम्बन्धी विधेयक संसदमा छलफल हुँदा पनि मैले भनेको थिएँ, देशको प्राकृतिक सम्पदामाथिको स्वामित्व सरकारले लिएर देश निर्माणमा समुचित प्रयोग गरिनुपर्छ। यसको लागि राष्ट्रिय गौरवका आयोजना तथा ठूला परियोजना जोबाट सम्पूर्ण देशवासी चाहिँ लाभान्वित हुन सक्छन्, त्यो विकास निर्माण गर्नको लागि देशको प्राकृतिक सम्पदाहरू चाहिँ त्यो स्रोतहरूको सदुपयोग हुनुपर्छ। त्यसको लागि नेता पिच्छेका जो क्रसरहरू सञ्चालन भएका छन् तिनले दुरुपयोग गरेर अति उत्खनन गरेर निम्तिएका प्राकृतिक विपत्ति र त्यस बापत जनताले बेहोर्नु परेको क्षति आइन्दादेखि नहोस् भन्नका लागि नदीजन्य स्रोतको व्यवस्थापन गर्न सरकारको स्वामित्व रहने गरी निजी सार्वजनिक मोडेलमा राष्ट्रिय निर्माणमुखी सामग्री व्यवस्थापन कम्पनीको स्थापना गरिनुपर्छ भन्ने विषय चाहिँ थपिनुपर्छ। त्यस्तै बुँदा नम्बर 34मा नदी बेसिन गुरु योजनाको कुरा रहेछ। यसमा नदीहरूको वर्गीकरण गर्ने विषय पनि समेटिनुपर्छ। यसमा नदीहरूको वर्गीकरण गरी केहीलाई संरक्षणका लागि र केहीलाई चाहिँ जलविद्युत तथा अन्य बहुप्रयोजनका लागि छुट्याउने नीति लिनेछ भन्ने विषय थपिनुपर्छ। केही दिन अगाडि म पर्वत जिल्ला पुग्दा त्यहाँका स्थानीयहरूले जलविद्युत आयोजनाले पानी नछोड्दा मोदी नदी सुक्यो, यहाँसम्म कि घाटको प्रयोजनसम्मका लागि पनि पानी छैन नदीमा भनेर निकै एकदम संवेदनशील गुनासो गर्नुभएको थियो। केही दिन अगाडि मादी नदीको पनि यस्तै कारणले नदी सुक्यो भन्ने समाचार हिमाल खबरमा प्रकाशन भएको थियो। न्यूनतम पानीको बहाव त छोड्नु पर्यो नि, एउटा नदीमा कतिवटासम्म जलविद्युत आयोजना गरिने अनि कति दूरीमा बन्न पाउने भन्ने मापदण्ड चाहिँ हुनु पर्यो। जलविद्युत आवश्यकता हो, तर यस बीचमा माझी समुदाय र जल पर्यटनमा निर्भर रहने समुदायलाई मार्न चाहिँ पाइँदैन। यो विषय व्यवस्थापन गर्न एउटा स्वतन्त्र नदी नियामक आयोगको स्थापना गरियोस् बरु। साथै देशका प्रमुख सहरहरूमा अब वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट अविलम्ब स्थापना गरिनुपर्छ। जहाँ नदी बाँच्छ त्यहाँ सभ्यता पनि बाँच्छ। हामी सनातन हिन्दू धर्म सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। नदीलाई गङ्गा माता मानी हामी पुज्ने मानिसहरू हौँ, तर प्रकृति पुज्ने भनिएको देशमै गङ्गा माताको मुटुमा घरको फोहोर लगेर विसर्जन गर्ने व्यवस्था राज्यले गरेर हरेक हिन्दू धर्मीलाई महापाप बोकाउने कार्य भएको छ। म यसको घोर भर्त्सना पनि गर्दछु। छिटोभन्दा छिटो देशका प्रमुख सहरहरूमा व्यवस्थित सहर निर्माण गरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट स्थापना गरिनेछ भन्ने विषय पनि थप गरियोस्। त्यस्तै बुँदा 56 क थपियोस् भन्ने संशोधन हालेको छु। यसमा मेरो प्रस्ताव यस प्रकार छ। नेपालको पर्यटन नीतिलाई प्रभावकारी र दिगो बनाउनका लागि दुईटा निकै महत्त्वपूर्ण नीति थप गर्न आवश्यक छ। पहिलो, राष्ट्रिय पर्यटकीय पदमार्ग तथा गन्तव्य संरक्षण ऐनलाई देशभरका प्रमुख पदमार्ग, धार्मिक मार्ग र सांस्कृतिक भूभागहरूलाई कानुनी संरक्षण दिनु आवश्यक छ, जस अन्तर्गत यो अवैज्ञानिक सडकहरू विस्तार रोकी चाहिँ स्थानीय समुदायद्वारा सञ्चालित होमस्टे तथा गाइड तालिम मार्फत प्रत्यक्ष लाभ सुनिश्चित गर्न सकियोस्।
त्यस्तै दोस्रो, पर्यटनसँग सम्बन्धित पूर्वाधार विकासका लागि 20 वर्ष एकीकृत पर्यटन पूर्वाधार मास्टर प्लान तयार गरिनुपर्छ, जसले पर्यटकीय क्षेत्रमा मार्ग र गन्तव्यहरूलाई चिनाउँदै वातावरण मैत्री, पहुँचयुक्त, समावेशी र जलवायु प्रतिरोधी पूर्वाधारमा लगानी बढाउने योजना लिएर आओस्। त्यस्तै सरकारले हिमाल र हिमताल संरक्षण तथा जलवायु प्रतिरोधी व्यवस्थापन नीति पनि ल्याउन आवश्यक छ, जस अन्तर्गत हिमाली क्षेत्रको नियमित भूगर्भीय अनुगमन, हिमतालको जोखिम मूल्याङ्कन र सुरक्षित निकास व्यवस्थापन गर्नुपर्छ। साथै पर्यटन र आरोहणसँग सम्बन्धित सबै गतिविधिमा कडा वातावरणीय मापदण्ड लागू गरी उच्च हिमाली क्षेत्रमा प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिनुपर्छ र स्थानीय समुदायलाई जलवायु जोखिम न्यूनीकरण र दिगो पर्यटन व्यवस्थापनमा प्रत्यक्ष सहभागी गराइनुपर्छ। त्यस्तै बुँदा 67मा मैले संसदमा उठाउँदै आएको विषय यसपटक सरकारले यहाँ समावेश गरेको छ, धन्यवाद छ यसलाई। यसमा चाहिँ स्टुडेन्टलाई पार्ट टाइम जबसँग जोडिनुपर्छ भन्ने विषय आएको रहेछ। मेरो विनम्रताका साथ अनुरोध छ, पार्ट टाइम जबलाई 20 घन्टामा सीमित नगरियोस्। कम्तीमा दिनको 4 घन्टा विद्यार्थीले काम गर्न सक्छन्। कति घन्टा भन्ने पाबन्दी नलगाइकन यो कार्यान्वयन होस्। काम बापतको ज्याला हप्तै पछि प्रति घन्टाको हिसाबले दिने व्यवस्था होस्। यो नीति कार्यान्वयन गर्न स्टुडेन्टलाई पार्ट टाइम जब दिने संस्थालाई चाहिँ केही कर छुट दिने व्यवस्था पनि लागू होस्, जसले गर्दा चाहिँ ती संस्थाहरूलाई प्रेरणा होस्, धेरैभन्दा धेरै विद्यार्थीलाई पार्ट टाइम जब दिनको लागि प्रेरणा पनि मिलोस्। त्यस्तै बुँदा 109मा यो आवास कम्पनी मार्फत व्यवस्थित आवास तथा जग्गा विकास कार्यक्रम अघि बढाइनेछ भन्ने विषय आएछ। यसमा एकीकृत बस्ती निर्माणका लागि यसै आर्थिक वर्षमा कानुन निर्माण गरिनेछ भन्ने विषय पनि थप गरियोस्। नेपालमा अब किन एकीकृत बस्ती आवश्यक हो, मैले अघि पनि भनिसकेँ। त्यस्तै अब यस आर्थिक वर्षमा नेपाल वायु सेवा कम्पनीको पुनर्संरचना गरिनेछ भन्ने विषय पनि थपियोस्। नेपाल वायु सेवा कम्पनीको पुनर्संरचना गरिनेछ भन्ने विषय मात्रै छ, तर यही आर्थिक वर्षमा गरिनेछ भन्ने विषय पनि थपियोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अन्तिममा सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकको पहाड हुँदै काभ्रे र भक्तपुरको उपत्यका हुँदै ललितपुरसँग जोडिएको छ। यो क्षेत्रको सडक सञ्जालको विषयमा केन्द्रित रहँदा तिनकुने र कोटेश्वरको अरनीको राजमार्ग बाहेक अधिकांश मुख्य सडकहरू समेत राष्ट्रिय राजमार्गमा समावेश वा नामाकरण गरिएको छैन। काठमाडौँ जिल्लालाई सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर र ललितपुरसँग जोड्ने यो क्षेत्र रणनीतिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण भए तापनि ठूलो हिस्सा राष्ट्रिय राजमार्गसँग नजोडिएको कारण यो क्षेत्र ओझेलमा परेको छ।
मान्य सदस्य समय सक्यो।
अन्तिममा सभामुख महोदय, चाबेलदेखि शङ्खरापुर हुँदै भोटेचौर र बाहुनेपाटीसम्मको सडक विस्तार भइसकेको छ। यो मार्ग मध्य पहाडी लोकमार्गसँग जोडिने भएको हुँदा पर्यटकीय दृष्टिले पनि निकै रणनीतिक छ। यस मार्गको महत्त्वलाई ध्यानमा राख्दै म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू समक्ष अनुरोध गर्दछु कि यो मार्गलाई राष्ट्रिय राजमार्गमा समेटी उच्च प्राथमिकतामा राखेर आवश्यक बजेट विनियोजन होस्। साथै तिनकुनेमा अन्डरपास बनाउने कार्यको प्रगति विवरण के कति भयो जानकारी उपलब्ध गराउन पनि अनुरोध गर्दछु। यति नै राखेँ, धन्यवाद।
सम्माननीय राष्ट्रपति महोदयबाट मिति 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनमा संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनमा उल्लिखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि म यहाँ केही कुरा राख्न उभिएको छु। यो नीति कार्यक्रम हेर्दाखेरि यो संसदमा एउटा अबोध बालकको आवश्यकता छ। त्यही म किनकि युरोपमा एउटा राजा नाङ्गै हिँडिरहेको थियो, तर उसको डरले कोही पनि भन्न तयार थिएन कि राजा नाङ्गै छन्। त्यस्तै यो दो तिहाईको सरकार नाङ्गै हिँडिरहेका छन्, नीति कार्यक्रम नाङ्गै छन्, तर कोही पनि अबोध बालक भन्न तयार छैन कि यो सरकार नाङ्गै छन्। अनि म त्यसै रूपमा आफूलाई एउटा अबोध बालकको रूपमा उभ्याउँदै केही कुरा राख्न चाहन्छु। यो सरकार गठन भएदेखि जो सरकार यहाँ साना दलको अस्तित्व खतरामा छ। सरकारले साना दललाई टार्गेट गरेको छ कि यिनीहरूलाई कसरी समाप्त गर्ने, कसरी मास्ने। सरकार जनजातिलाई समाप्त गर्न खोजेको छ, दलितलाई समाप्त गर्न खोजेको छ, महिलालाई समाप्त गर्न खोजेको छ, मधेसीलाई समाप्त गर्न छ। यो नीति कहीँ पनि उल्लेख छैन, तर कार्यान्वयन यही पक्षको भइरहेछ। संजोगले आज सुन्दाखेरि पनि मन्त्री हामीलाई जनजाति नै राखिदिनु भएको छ कि जनजाति सुन्नुहोस् कि ताकि त्यो पोलिसीमा केही परिवर्तन हुँदैन। अनि किनकि जो सत्ता शासक वर्ग थियो उहाँ प्रधानमन्त्री हिँडिसक्नुभयो, जसले कार्यान्वयन गर्नुहुन्छ। उहाँ त जनजाति समुदायको मन्त्री हुनुहुन्छ, उहाँको कुरा सुनिन्छ, कार्यान्वयन गरिँदैन। जस्तै मैले केही कुरा राख्छु, यसको कार्यान्वयन हुँदैन। शिक्षा र स्वास्थ्य सडकलाई ध्वस्तै पारिएको हो। यो आइना थियो। संजोगले अर्थमन्त्री प्रधानमन्त्री जानुभयो, उहाँकै निर्वाचन क्षेत्रमा पुग्ने नारायणघाट अनि बुटवल सडक अन्तर्राष्ट्रिय बेइज्जतको कारणमा चाहिँ विदेशी टुरिस्टहरूले भिडियो बनाएर राखिरहेछ कि नेपाल हेल हो, त्यहाँ जानु हुँदैन, त्यो बाटो जानु हुँदैन। त्यो मैले उठाएको थियो। त्यो नीति कार्यक्रम त कहीँ देखिएन। कुन नीति कार्यक्रममा छ कि 6 वर्षमा 10 वर्षमा एउटा सडक नबन्ने?
कुन नीतिका यहाँ जनताको ट्याक्स पे मनी एउटा सनकको भरमा चलाएर जुन पानी जहाजको अफिसलाई करोड रुपियाँ नाश गरिएको छ। पानी जहाजको आवश्यकतै छैन, रेलको आवश्यकतै छैन। जो सडक छ त्यसलाई नबनाउनु, त्यसलाई भत्काउँदै राख्नु, पुल नपुरा गर्ने। आजसम्म हुलाकी सडक पुरा हुन सकेन। त्यो कमलाको पुल, बागमतीको पुल हुलाकी सडकमा म बाँचुन्जेल बन्छ मलाई लाग्दैन, किन जबमा 15 वर्ष भएको छ, संयोगले माधव नेपालजी गइसक्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीलाई त्यो हेलिकप्टरमा चढाएर लगेर त्यो पुलको शिलान्यास गर्नुभयो त्यो 2066 सालमा। 16 वर्षमा त अहिलेसम्म बनाएको छैन, अर्को 20-25 वर्ष बन्दैन, 20-25 वर्षभन्दा बढी हामी बाँच्दैन। त्यस कारणले हाम्रो जीवनकालमा यो पुलहरू बन्दैन, हुलाकी सडक पुरा हुँदैन। र सरकारले कहिले मदन भण्डारी राजमार्गको कुरा गर्छ, कहिले मध्य पहाडी राजमार्गको कुरा गर्छ, कुरा त गर्छ, काम के गर्छ? काम त आफ्नो आसोपासो हुन्छ। सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा, दलाल तन्त्र पैदा गर्नमा सरकारको काम कारवाही छ कि जनतालाई विदेशमा धपाउन। यो देशलाई भगवानले नै बचाउन सक्दैन जसले अति हिन्दू मिथोलोजीमा विश्वास गर्छ, किनकि जुन देशको युवा देशमा रहँदैन, आफ्नो भिसी नियुक्ति गर्नलाई भिसीलाई बाध्य पारिन्छ राजीनामा दिन। त्रिभुवन युनिभर्सिटी आज भिसी विहीन छ, कामुको भरमा चलिरहेछ। देशको सबभन्दा पुरानो विद्यालय जसमा विद्यार्थी छ, जुनमा विद्यार्थी छैन त्यो विश्वविद्यालय बनाउँदै आफ्नो मान्छेलाई भिसी रेक्टर रजिस्ट्रार, हिजो पनि दुईटा भिसी रेक्टर रजिस्ट्रारको नियुक्ति भएको मैले सुनेको थिएँ निर्णय। आफ्नो मान्छेलाई जागिर दिएर गाडी दिने, सुविधा दिने, त्यसको लागि प्रधानमन्त्री अफिस एकदम कमजोर छ। जबसम्म प्रधानमन्त्रीको नाता गोता सचिवालयमा रहन्छ प्रधानमन्त्री अफिस काम गर्न सक्दैन। आज एउटा आवश्यकता छ, तपाईले गर्ने काम जुन यो विदेशीको ऋण लिएर भ्रष्टाचार गर्ने, भुटानी शरणार्थीको लागि मैले शरीर कपडा खोलेको थिएँ, अर्धनग्न भएको थिएँ, त्यो अनुसन्धान कहाँ पुग्यो म सोध्न चाहन्छु। किनकि भुटानी शरणार्थीको कारणले यो सरकार बनेको हो, त्यसकारण त्यो अनुसन्धान प्रक्रिया रोकिएको छ। म अर्को भन्न चाहन्छु, वाइट बडी काण्ड कहाँ पुग्यो, टेरामेक्स काण्ड कहाँ पुग्यो? भ्रष्टाचार सुशासनको कुरा यो कागजमा लेखेर हुन्छ, व्यवहार भ्रष्टाचार गर्ने, आफू मरुन्जेल सत्ता नछोड्ने कि कहाँ सत्ता छोडेपछि जेल जानुपर्छ, त्यसकारण सत्तामा टाँसी राख्ने। आज नेपाली जनता मर्माहत छन्। तपाईँले कुनै पनि पार्टी विशेषको मान्छेलाई दुख दिने जुन सत्ताको बलमा उन्माद छ, सत्ताको उन्माद छ, यसलाई उन्माद भनिन्छ, चाहे रवि लामिछानेको प्रति होस्, चाहे राप्रपाको केही मान्छेको लागि होस्, ठिक छ, उहाँको विचारसँग सहमत हुँदैन, यो विचारको प्रतिस्पर्धा हुनुपर्छ। तपाईँ विचार प्रवाहित गर्नुहोस्, ऊ आफ्नो विचार प्रवाहित गर्छ, जनता जे तय गर्छ त्यो हुन्छ। तर कसैको विचारमा बन्देज लगाउनु पाइँदैन। यो बन्दुकी शासन होइन, यो लोकतन्त्रको शासन हो। लोकतान्त्रिक प्रक्रियाबाट नै यहाँ जितेर यो हलमा सबै आएछ, कोही पनि डाइरेक्ट राजाको छोरा भएर आएको छैन। त्यस कारणले यहाँ प्रधानमन्त्रीको कार्य एउटा सबभन्दा प्रधानमन्त्री के को लागि बन्छ? सुशासन दिनुको लागि। त्यसपछि 10 महिनापछि प्रधानमन्त्रीलाई याद भयो कि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा सुशासन आयोग गठन गर्नु पर्यो। यो आफैमा एउटा लज्जास्पद कुरा हो। प्रधानमन्त्रीको कामै हो सुशासन गर्ने, त्यसपछि एउटा पदवी किन थप्ने? जुन यहाँ पहिला हुन्थ्यो राजाको पालामा 10वटा 5वटा गोर्खा दक्षिण बाहु पहिलो दोस्रो तेस्रो, म त कहिले आजसम्म कुनै तगमा लिएको पनि छैन, चाहँदैन पनि, हामीले जनताको तगमा चाहन्छु। त्यस्तै प्रधानमन्त्री पद छँदैछ, फेरि सुशासन आयोगको अध्यक्ष नबन्नु पर्यो। प्रधानमन्त्रीलाई त छ नि, प्रधानमन्त्रीको नियुक्ति नै देशको सुशासनको लागि हुन्छ, देशको विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ। तेस्रो कुरा, यहाँ आजको दिनमा अस्ति रेशम चौधरीको अरेस्टिङ भयो, के को आधारमा भयो? यो त प्रश्न छ नि। ऊ थारू भएको कारण भयो। देशको तमाम थारूलाई म भन्छु, तपाईँ सोच्नुहोस् तपाईँको ठाउँ कहाँ छ। आज यो सरकारमा सबभन्दा बढी दलितको हत्या भएछ, दलितको साथ बलात्कार भएछ, रेकर्ड छ। त्यो दलितहरू सोच्नुहोस् कि तपाईँ दलितको प्रतिनिधि भएर यहाँ तलबत्त मात्र खाइराख्नु भएछ कि आफ्नो समुदायको रक्षा पनि गर्नु छ। मधेसको विकास अवरुद्ध गरिएको छ। किनभने मैले सुरुमा सरकार बन्दाखेरि भनेको थिएँ कि दुईटा हाथीको सरकार, हाथी प्यार गर्दा पनि बाली नाश हुन्छ, हाथी झगडा गर्दा पनि बाली नाश हुन्छ। उहाँ दुईटा यति प्यार गर्दै हुन्छ कि कमजोर यो देशका बाली नाश भइरहेछ, उहाँ सबै ठाउँ कब्जा गर्नुभएको छ। जबसम्म दलीयकरणबाट अदालतलाई मुक्त गरिँदैन, संवैधानिक निकायलाई मुक्त गर्दैन,
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
कर्मचारी र शिक्षक, म 30 सेकेन्डमा सकाउँछु सभामुख महोदय। यहाँ आज देश दलीय दलदलमा फँसेको छ। यो देशमा आवश्यकता छ विकास लिडरको, देशमा आवश्यकता छ सुशासनको, देशमा आवश्यकता छ इकोनोमी। आफ्नो मान्छेलाई यहाँ पनि सरकार पनि प्रदेशमा योजना पैसा लिएर योजना बाँड्ने यहीँको निर्देशनमा भइरहेछ। यहीँको निर्देशन प्रदेश आजको दिनमा एउटा केन्द्रको अनि सेटेलाइट अफिस जस्तै बनाएको छ, शाखा कार्यालय जस्तो भएको छ। प्रदेश आफैमा सम्पन्न छैन, न कानुन रूपले सम्पन्न छ, न मानसिक राजनीतिक आर्थिक कुनै रूपले सम्पन्न छैन। त्यस्ता प्रदेशको के काम? यदि प्रदेश दिनु थियो भने रियल प्रदेशको संरचना गर्नु पर्थ्यो, अधिकार सम्पन्न बनाउनु पर्थ्यो। तर यहाँ पनि भ्रष्टाचार, आफ्नो कार्यकर्तालाई भ्रष्टाचारको जालोमा फसाएर राजनीति अब धेरै दिन चल्दैन। म एउटा बडा दावाको साथ भन्छु, कसैले नराम्रो होस्, अहिलेको नेताजीहरूले 84मा भोट माग्ने अवस्थामा रहनुहुन्न। जनता त्यहाँ पुग्दैछ, हामी त्यहाँ पुर्याउन चाहन्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
नेपाल सरकारको आर्थिक वर्ष 82-83 को वार्षिक नीति र कार्यक्रम परम्परागत प्रकारको छ। पोहोर साल जे आएको थियो त्यही छ, छोटो छ। एउटा विशेषता, दशकौँदेखि विभिन्न विषयमा अगाडि सारिएका नीति र कार्यक्रम कार्यान्वयन हुँदैन वा कार्यान्वयनको लागि कुनै प्रयास सरकारबाट हुँदैन। तिनै नीति हरेक वर्षका वार्षिक नीति तथा कार्यक्रममा दोहोरिने गरेका छन्। अहिलेको सरकारको नीति र कार्यक्रम पनि त्यसको अपवाद हुन सकेन। सभामुख महोदय, कार्यान्वयन गर्नु नपर्ने तर लोक रिजाइको लागि ती नीति र कार्यक्रमलाई दोहोऱ्याइरहनु पर्ने सरकारी रवैयाको कारण यो पटकको नीति र कार्यक्रमको कार्यान्वयनमा आम नेपाली जनताले संसदको शङ्का गर्नु स्वाभाविक नै छ। 62-63 सालको आन्दोलनको उपलब्धिलाई खतम गर्न प्रतिगामी तथा पुनरुत्थानवादी शक्तिहरूले पुरा जोड लगाइरहेका छन्। त्यसमा विदेशी शक्तिहरूले पनि साथ सहयोग दिइरहेका छन्। यो स्थिति पैदा हुनुमा गणतन्त्रवादीहरूको अदूरदर्शिता, सत्ता लिप्सा, कुशासनले काम गरेको छ। गणतन्त्रमाथि गम्भीर खतरा भएको विद्यमान अवस्थामा 62-63 सालका उपलब्धिहरूको रक्षा तथा प्रतिगामी पुनरुत्थानवादी गतिविधिको प्रतिवाद गर्ने सरकारको प्रतिबद्धता ठिक छ। यति चाहिँ भनेको छ सरकारले, कमसेकम यो चाहिँ 62-63 सालको आन्दोलनका जो उपलब्धि हुन् यसलाई चाहिँ रक्षा गर्नुपर्छ भनेर यति कुरा चाहिँ सरकारले नीति र कार्यक्रममा आयो। यहाँभित्र मैले भेटाएको राम्रो पक्ष एउटा यही हो। त्यसलाई हाम्रो दल राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ। प्रतिगामीहरूको चाहिँ नि सामना गर्नुपर्छ भनेर नीति र कार्यक्रममा जुन आएछ त्यो नीति र कार्यक्रम त्यसमा आएको त्यो कुरा ठिक छ। सरकारको नीति र कार्यक्रमले संविधान संशोधनमा जोड दिएको छ। संविधान संशोधनको कुरालाई हाम्रो दल राष्ट्रिय जनमोर्चाले पनि समर्थन गर्छ। राष्ट्रिय जनमोर्चाले संविधानमा भएको सङ्घीयता तथा जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानहरूले वंशजको नागरिकता पाउने प्रावधान सहितका गलत कुराको खारेजीमा जोड दिन्छ। हामीले चाहिँ अब देश चलाउन नसक्ने, पैसा नहुने, क्यारी चलाउने, 8वटा ठाउँमा सरकार छ, 8वटा ठाउँमा चाहिँ राष्ट्रपति छन्, 8 ठाउँमा चाहिँ सांसदहरू छन्, 8वटा ठाउँमा चाहिँ माननीयहरू छन्। अब यति पासो परेको छ यो मुलुकलाई भन्नु भएको छैन। अझ के पनि भन्न सुनिन्छ सम्मानीय सभामुखज्यू भने यो सङ्घीयता भएन भने त यो गणतन्त्र नै अधुरो हुन्छ अरे। यस्तो पो छ त कुरा त। कसैले यो सङ्घीयता बोकाउने बेलामा तिमीहरूले सङ्घीयता बोकिदिया, गणतन्त्रलाई हामीले समर्थन गर्छौँ भने हो तपाईँहरूलाई। कसैले सङ्घीयता बोकाउने बेलामा अब यहाँ हल्ला त त्यही छ, सङ्घीयता हुन्न भने गणतन्त्र कसरी हुन्छ? ल हेर्नुहोस् त, जहाँ जहाँ गणतन्त्र छ ती सबै देशमा सङ्घीयता छ। त्यस कारणले यस्ता चाहिँ झुटको खेती गरेर नेपाली जनतालाई सङ्घीयताको पासोमा पार्ने जुन काम भइरहेछ त्यसको राष्ट्रिय जनमोर्चाले यति बेला विरोध गरे होइन। दुईटै संविधान सभामा यो सेतो हात्ती नेपाली जनताले पाल्नै सक्दैन, यो उटपट्याङ काम नगर्नुहोस् भने हो। सरकारको वार्षिक नीति तथा कार्यक्रमले समाजवाद उन्मुख अर्थतन्त्रमाथि जोड दिएको छ, तर भूमिमाथि सामन्ती स्वामित्व कायम राखेर सार्वजनिक संस्थाहरूलाई कौडीको मूल्यमा बिक्री, व्यक्ति विशेषलाई बिक्री गरेर निजीकरण, उदारीकरण, खुला अर्थतन्त्रमा जोड दिएर समाजवाद उन्मुख अर्थतन्त्रको मिठो सपना जनतालाई देखाउने काम गरिएको छ। कुतीको बाटो प्रयोग गरेर काशी पुग्दैन सभामुखज्यू। मुलुकमाथि बढ्दो प्रशासनिक खर्चको भारलाई घटाउन विगतदेखि सरकारले विभिन्न उपाय अगाडि सार्दै आएको छ। सभामुख महोदय, ती टालटुले उपाय मात्र हुन्। नेपाल राष्ट्र ब्याङ्कले मुलुक सङ्घीयतामा गएपछि वार्षिक बजेटको 83% रकम प्रशासनिक क्षेत्रमा खर्च हुने गरेको बताएको छ। ल भन्नुहोस्, 83%। अनि विकास केले गर्नुहुन्छ? साधारण खर्च 83%, 100 रुपियाँमा 83 रुपियाँ त तपाईँको चाहिँ साधारण खर्चमा जान्छ। अनि 17 रुपियाँले तपाईँले देशको विकास गर्नुहुन्छ? यो चाहिने कुरा हो। यो यहाँभन्दा झुट जनतालाई धोका के हो? 17% रकम मात्र पुँजीगत खर्चका लागि विनियोजन हुने गर्छ। त्यो 17% पुँजीगत खर्च पनि कार्यान्वयन हुने गरेको छैन। प्रदेशको शासकीय स्वरूपलाई कायम राखेर केही थान सरकारी संरचना वा कर्मचारीको कटौती वा एउटा कार्यालयको काम अर्को कार्यालयमा गाभेर मुलुकलाई प्रशासनिक खर्चको मारबाट जोगाउन सकिँदैन। त्यसैले मुलुकलाई ठुलो पैमानाको प्रशासनिक खर्चको मारबाट जोगाउनु छ भने प्रदेशको शासकीय स्वरूप खारेज गर्नुको विकल्प छैन। हाम्रो मुलुकको संविधानले नै समावेशिताको सिद्धान्तलाई स्वीकार गरेको छ। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिकोणले पछाडि परेका दलित समुदायका पक्षमा सरकारको वार्षिक नीति र कार्यक्रममा नअटाउनु निकै खेदजनक रहेको छ। 56 पृष्ठ लामो सम्माननीय राष्ट्रपतिको भाषणमा दलितले स्थान नपाउनु सिङ्गो दलित समुदायलाई उपेक्षा गर्नु हो। सार्वजनिक संस्थाहरूलाई बिक्री गरेर निजीकरण नीति र कार्यक्रममा जोड दिएको छ, जुन गलत छ। नवलपुरको हुप्सीकोटी स्थित धौबाजीको फलाम खानीलाई पनि सार्वजनिक नीति साझेदारी मोडेलमा सञ्चालन गर्ने कुरा नीति र कार्यक्रममा परेको छ। दैलेखको पेट्रोलियम खानी र नवलपुरको धौबाजी फलाम कम्पनी सार्वजनिक मोडेलमा नै सञ्चालन गर्नुपर्छ। नीति र कार्यक्रम राष्ट्रियताको रक्षाको सवालमा मौन छ। कालापानीमा भारतीय सेना अहिले पनि तैनात छन्। कालापानी सहितको भूभागलाई आफ्नो नक्सामा सामेल गरेर सर्वसम्मतले संसदले पारित गरेको थियो। उक्त नक्सालाई संयुक्त राष्ट्रसङ्घ सहित नेपालको कूटनीतिक सम्बन्ध भएका मुलुकहरूमा पठाउने बारेमा समेत सरकारको कुनै नीति र कार्यक्रम देखिएन।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सरकारले प्रवासी नेपालीहरूको मताधिकारको विषयमा समेत कुनै नीति कार्यक्रम अगाडि सारेको छैन। बौद्धिक तथा विद्यार्थीहरूको विदेश पलायनलाई रोक्न कुनै कार्यक्रम छैन।